Hello everyone, namaste, it's me Merina KC and welcome back to my channel. So आजको भिडियो चाहिँ धेरै पछि म खाएको भिडियो बनाउँदैछु, नभए मेरो स्विडेनकै मात्रै इन्फर्मेसन भिडियो आइरहेको थियो नि त। सो यस, आज म खाँदैछु किमा नुडल्स, हेर्न सक्नुहुन्छ। सो यो चाहिँ मैले यहीँ आफै प्रिपेयर गरेको अनि मैले टेस्ट गरेको छैन अहिलेसम्म। Let's see कस्तो छ भनेर। या सो यहाँ चाहिँ मसँग छ किमा, कस्तो पानी निस्क्यो कि अनि भने जस्तो चाहिँ भएन, तर but I hope it will tasty. मेरो energy drink, let's see how it went भन्ने कुरा। मैले चाहिँ यसको सस पनि गराएको छु कि कस्तो, म बिहान काम थियो कि मेरो होइन, अनि मैले बिहानदेखि केही पनि खाएको थिएन, बिहान नै नास्ता खाएर गएको, अनि त्यसपछि मैले केही पनि खाएको थिएन साथीहरू। उही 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 कस्तो खान मन लागिसक्यो। ट्राई गर्छु, if like अलिक स्पाइसी छैन भने चाहिँ मैले त्यो गराएको मेरो चिल्ली फ्लेक्सको सस चाहिँ I am going to add on this. Let me first take a bite. Spicy लागेको रहेछ, मिठो रहेछ। I didn't expect to be यति मिठै हुन्छ भन्ने। अलिकति नुन चाहिँ कम भयो रहेछ। यो maybe I will add some chilli flakes है त। सो मैले बनाएको चाहिँ यहाँ हो कि, maybe you can see or not, I don't know. अलिकति चाहिँ एड गर्छु मैले यो, not too much किनभने अलिकति पिरै छ। यस्तो मिठो भयो चिकन, मिठो भयो चिकन त। एकदम भोक लागिरहेको मलाई, त्यही भएर साथीहरू यसरी खाएको। नेभर माइन्ड। कहाँ कहाँ भिडियोमा देखेँ कि मैले यो कसले खाएको, खानु मन लाग्यो। त्यसपछि हिजो गएको बेलामा सामानहरू लिएर आएँ। आज चाहिँ मेरो बेलुकाको सिफ्ट थिएन, यही बेलामा खाइहालौँ न त भने, अनि खाँदा खाँदै ल नि त भिडियो बनाऊँ भन्ने भयो, त्यही भएर। तपाईँहरू पनि बनाएर खाँदा हुन्छ। अनि साथीहरू यो बनाउने रेसिपी चाहिँ टिकटकमा गएर सर्च गर्नु भने जति पनि पाउनुहुन्छ। मैले पनि टिकटकमा दुई तिनवटा भिडियो यत्तिकै हेर्दा हेर्दा ए ल भने एउटाबाट यो सामान भन्नु, अनि यसमा हुन्छ रकेट साइन्स त केही छैन, त्यही जुन यो रेड सस छ यही हो अलिकति।
नभए त उल्याएर उमाल्यो, किमा बनायो। त्यही नै हो। कस्तो हुन्छ नि यो बाहिर आएपछि, स्पेसली स्विडेनमा त जाऊँ न खाऊँ न त कतै पसलमा भन्नु छैन नि, जस्तै युकेमा, अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा, डेनमार्कमा लगायत अन्य कन्ट्रीहरूमा त जाम भन्ने र नेपाली रेस्टुरेन्टहरू टन्नै छ नि त, यहाँ छैन क्या। बियरली स्विडेनभरिमा गिन्तीमा होला कि रेस्टुरेन्टहरू नेपाली रेस्टुरेन्ट, त्यो पनि नेपाली खानाको होइन, दुई तिनवटा होला स्विडेनभरिमा। अब कहाँ कहाँ छ थाहै छैन नेपाली खानाको त। एउटा चाहिँ छ स्टकहोममा थाहा छ, त्यो बाहेक अरू थाहा छैन। अनि त्यसपछि कहाँ जानु खानालाई, अनि बनाउनलाई टाइम निकालेर सामान जुटाएर फुर्सदमा गराउनु पर्यो, त्यो फुर्सदै हुँदैन। मैले चाहिँ बनाएर खाएँ साथीहरू, तपाईँले पनि बनाएर खानु होला। अनि अब चाहिँ म यसरी छिटो छिटो बोल्दै बोल्दै खान सक्दिनँ, आरामले अब म सिरियल हेर्दै पल्टेर उठेर खान मन लाग्छ मलाई। जस्ट रिमाइन्डर, बनाएर चाहिँ खान नबिर्सिनु तपाईँहरूले पनि। जस्तो आफूलाई मन लागेको चिजहरू चाहिँ खाइराख्नुपर्छ। Thank you for watching me. मैले खाइरहेको भिडियो हेरिदिनु भयो। Thanks a lot. See you in my next vlog. Till then, cheers. Okay, bye bye.